हजुरको नाम के हो?
Anup.
Anup, okay, I love you Anup.
Thank you.
देखा है पहली बार साजन की आंखों में प्यार।
अब ब्लडी सजन, मैं कोई रोहित रोमी नहीं है का? मैं प्रीति से प्यार करता हूँ और करता रहूंगा।
म सक्दिनँ होला सायद क्यामेराको अगाडि प्रपोज।
त्यसमा मुख छाड्छ। छाडिदिनुहोस्, छाडिदिनुहोस्, यो अडिसन हो।
कौन टच किया मादर चोत?
खासमा एक्टर बन्ने मान्छे उहाँ नै हो। हजुरको फेस एकदम दर्शकहरूले हेर्न खोजिरहेको।
होइन, म देखाउन चाहन्न। I'm coming, एकैचोटि फिल्ममा देखिने हो।
के रे हुँदैनस् रे?
Fucking listen to me, Amit. Can you see the girl standing over there? I really love her, man. We live in a physically growing world.
Arjun Reddy, Anand Ashish साहब, हुन त आफूलाई त आनन्दै लाग्छ।
I'm not able to go, sir.
Sabasta Entertainment.
दर्शकवृन्द, साउथ इन्डियन चलचित्र अर्जुन रेड्डी त हेर्नु भएकै छ होला, नभए पनि पक्कै पनि बलिउड रिमेक कबिर सिंह अवश्य हेर्नु भएको होला। यो लोकप्रिय चलचित्र अब नेपाली भर्सनमा पनि तयार हुने खबर धेरै अघिदेखि आइरहेको छ। फाइनली शनिबार राजधानीमा नेपाली भर्जनको लागि अडिसन सम्पन्न भएको छ। सेल्फी किङका निर्देशक विशाल सापकोटाले निर्देशन गर्ने नेपाली भर्जनका लागि अडिसन दिन सयौंको उपस्थिति थियो। एभरेस्ट फिल्म एकाडेमी परिसरमा आयोजित अडिसनमा कलाकारहरूले यसरी तयारी गरिरहेका देखिन्थे।
मलाई त आनन्द, तर नाम सुन्दा मजा आउँदैन नि।
मजा आउँदैन।
अर्जुन रेड्डी, आनन्द आशिष साप, हुन त आफूलाई त आनन्दै लाग्छ होइन, आशिष सापकोटा सुन्दा होइन। अब हेरौँ त्यो त अब यहाँ टिमले के राख्नुहुन्छ।
यता अर्को सर हुनुहुन्छ। सर, यहाँको नाम?
सुरज तिवारी।
सुरज तिवारी। यो फिल्मको नाम सुरज तिवारी भयो भने के गर्नुहुन्छ?
तपाईँलाई मैले पहिला लड्डु खुवाउँछु।
मलाई यसो हेर्दाखेरि होइन एकदम गुड लुकिङ लागिरहेछ तपाईँ। कृपया मिल्छ भने अन्यथा नभनिकन हाम्रो दर्शकहरूलाई तपाईँको फेस देखाइदिनु होला राम्रोसँग। यही फिल्मको लागि भनेर दाढी पाल्नु भएको हो?
होइन, पहिलेदेखि।
गौतम, गौतम दास। यदि यो फिल्मको नाम गौतम दास नै भयो भने के गर्नु? पर्फेक्ट। म छानिन्छु भन्ने विश्वास त हुनुहुन्छ तपाईँ? कपाल, दारी, चस्मा हेर्दा त तपाईँ एकदम ह्यान्डसम देखिनु भएको छ। के छ एक्सपिरियन्सहरू, पुरानो एक्सपिरियन्सहरू?
एक्सपिरियन्स त खासमा चाहिँ केही छैन, जस्तो हेरेको थियो मुभीहरू।
हजुर। टिकटक कतिको बनाउनुहुन्छ?
टिकटक म खासै कहिले बनाउँदैन, जस्तो दाइको टिकटकबाट।
तपाईँलाई यो वर्ल्डकै सिनेमाबाट नि होइन कुनै बेस्ट डायलग भन्नु पऱ्यो भने चाहिँ याद भएको डायलग कुनै छ फिल्मको? एउटा डायलग हाम्रो क्यामेरामा हेरेर।
जिंदगी में एक ऐसा वक्त आता है ना, तो आदमी के इंसान तो इंसान के अंदर से भीतर से आवाज़ आता है, उस वक्त आदमी को समझ जाना चाहिए, नहीं तो इंसान खलास।
अलि अलि एग्रेसिभ पाराको दिनुहोस् न है। फोन ल्याउनुहोस्, म समाइदिन्छु तपाईँको।
लाइफमा यस्तो एकपल्ट टाइम आउँछ होइन, जब मान्छेको भित्रबाट आवाज आउँछ कि, त्यो टाइम मान्छेलाई होइन बुझ सतर्क भइसक्नुपर्छ कि, नत्र मान्छे खलास माथि जान्छ।
हिन्दीमा एउटा अहिले हामी नेपालीमै गरौँ विशेष गरी चाहिँ होइन, किनभने हामी नेपाली फिल्मको प्रमोटरहरू हो होइन, हिन्दी फिल्म हाम्रो किताब हो, हामी पढ्छौँ त्यसलाई होइन। अझै यहाँ किनभने हाम्रो नेपाली अडियन्सले यो हेरिराख्नु भएको छ।
त्यो कमिसनरले भन्छ, I'm not able to call sir, not a murder to hand blade. I'm not able to call sir, not a murder to hand blade. Call sir, मैं कॉलेज प्रोफेसर। मुझे चुप रहने का आदत नहीं सर, आदत नहीं है सर। चुप रहना, बल्कि फील्ड पे ही नहीं, ज़िंदगी में आदत बन जाता है। सो मैं चुप नहीं रह सकता sir.
Thank you very much, all the best. तपाईँ छानिन सक्ने सम्भावना प्रबल छ। बोकेर त्यो हिम्मत बोकेर त्यो कन्फिडेन्ट बोकेर आज आउनुभएको छ अर्को एकजना ब्युटिफुल लेडी। अझ यो मास्क खोल्यो भने त झन् अझ राम्रो देखिन्छ होला उहाँलाई।
हेलो।
हेलो, नमस्ते।
नमस्ते।
तपाईँको पुरा परिचय?
मेरो नाम दिया श्रेष्ठ हो र म चाहिँ एभरेस्ट फिल्म एकाडेमीमा एक्टिङ पढ्दैछु।
भनेपछि यहीँ पढ्दै हुनुहुन्छ तपाईँ?
हजुर।
यहीँको स्टुडेन्ट हुनुहुन्छ। कति ब्याचको हो तपाईँ?
सेभेन्थ।
सेभेन्थ ब्याचको। पक्कै हिरोइन बन्ने हो?
हो।
हजुर।
हो।
बच्चैदेखि हिरोइन बन्ने चाहना थियो?
बच्चैदेखि भन्नाले पनि अब त्यही हो, अब मेरो एम चाहिँ पहिल्यैबाट चेन्ज भइरहन्थ्यो क्या, कहिले मिस नेपाल, कहिले ब्युटिसियन, कहिले के, अनि अहिले आएर चाहिँ अब एक्टिङ गर्ने हो भनेर भनेपछि अब चाहिँ त्यही हो फिक्स्ड।
कतिको होप छ तपाईँलाई आज म सेलेक्ट हुन्छु भनेर? किनभने लेडिजहरूको सङ्ख्या अलिकति कम नै छ होइन, कम्पिटिसन कम छ।
आज चाहिँ अब मेरो चाहिँ आज फर्स्ट टाइम हो अडिसन, अहिलेसम्म लाइफमा दिएको छैन।
हजुर
सेलेक्ट हुनुभन्दा पनि मोर अफ एक्सपिरियन्स लिनको लागि।
हजुर, तपाईँ बिलो 20 हो कि?
17, I'm 17 years old.
Just 17।
Yes.
खास फिल्मले खोजे खोजे जस्तो लुक त देखिन्छ जस्तो लाग्छ तपाईँलाई ऐना हेर्दाखेरि?
खै, I don't know.
मलाई प्रपोज गर्न सक्नुहुन्छ?
Why would I?
सक्नुहुन्न?
सक्छु।
सक्नुहुन्छ?
अँ, हजुरको नाम के हो?
Anup.
Anup. Okay, I love you Anup.
Thank you, all the best.
Thank you, thank you so much.
Thank you, thank you.
Thank you.
Nervous नहुनु होला ल, अलि होइन अलि अहिलेदेखि नै त्यो कन्फिडेन्ट बढाउनु।
अहिले त छैन, त्यहाँ गएपछि हुन सक्छु। Thank you.
Comedy कलाकारहरूको दुनियाँमा अर्का एक कलाकार अब थपिँदै हुनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीमा, निकै नै ठुलो मिमिक्री आर्टिस्टको रूपमा पनि उहाँलाई उहाँका साथीभाइहरूले भन्ने गर्दछन् र आज हामी त्यो हेर्नेवाला छौँ। यहाँको शुभ परिचय, कहाँबाट आउनुभयो?
मेरो नाम प्रज्वल थापा हो। म बुटोलदेखि आएको।
बुटोलदेखि।
हजुर।
तपाईँ एकदम राम्रो मिमिक्री गर्नुहुन्छ अरे,
हजुर, मैले बलिउड एक्टर्सको मिमिक्री गर्छु।
नेपाली एक्टरहरूको कोही गर्नुहुन्न?
नेपाली प्रयास गर्दैछु तर अहिले चाहिँ गर्दैन।
हजुर
त म इन्डियामा बस्छु, त्यही भएर इन्डियाको धेरै जस्तो बलिउड एक्टर्सको मिमिक्री गर्छु सर।
हजुर, कसको गर्न चाहनुहुन्छ सुरुमा?
म नाना पाटेकरको।
ओके,
अब नाना पाटेकरले कसरी बोल्छ भन्दा फेरि फिल्ममा
देखा है पहली बार साजन की आंखों में प्यार। अरे नहीं तो क्या छिपड़े दिखते थे। राजा को रानी से प्यार हुआ, नहीं तो क्या नौकरानी से होना था। बिन पायल के बजे घुंघरू, अबे औरत है या भूत है भूत, कांटा लगा बे तू डीटो लगा। सुबह से लेकर शाम तक प्यार करते रहो, ऑफिस कौन तेरे बाप जाएगा। सूरज हुआ मध्यम, शाम ढलने लगा, धरती हिलने लगी। साजना क्या यही प्यार है? अरे प्यार नहीं भूकंप है, भूकंप भाग। अच्छा है।
अनि
अब तपाईँले शाहरुख खानको गर्न सक्नुहुन्छ?
हजुर गर्छु।
है ना, है ना, काश मैं तुम्हें बता सकता हूँ तुमसे कितना प्यार करता हूँ। I love you, I love you, I love you very very much Naina. मैं आंखें बंद करता हूँ तो तुम्हें देखता हूँ, आंखें खोलता हूँ तो तुम्हें देखना चाहता हूँ। जब तुम यहाँ नहीं होती तो मैं महसूस करता हूँ हर वक्त, हर घड़ी, हर लम्हा मेरी नैना, मेरी नैना को ढूंढती है। इसे प्यार कहूँ पागलपन या मेरी दिल की धड़कन मेरे लिए तो एक ही है। कोई मुझ जैसा प्यार कर ही नहीं सकता कि उसके पास तुम जो नहीं हो नैना। मैं तुम्हें प्यार करूंगा और जिंदगी भर करूंगा और उसके आगे भी करता रहूंगा। I love you very very much Naina.
अब नि यो माहौलमा नि शाहिद कपूर आउनु भएको छ अडिसनको लागि, हेर्नको लागि, भिजिट गर्नको लागि, अहिले मुम्बईबाट यहाँ आउनु भएको छ।
हजुर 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 हजुर।
शाहिद कपूरको सक्नुहुन्छ?
म कबिर सिंहको चाहिँ एउटा डायलग भन्छु नि, ट्राई गर्छु।
तपाईँले यो माहौललाई मिलाउनु पर्ने हुन्छ।
हेरौँ, म ट्राई गर्छु है त।
Okay,
ओ uncle, थोड़ा दिमाग थोड़ा गेड़िया में क्या? मैं कहता से मैं कुड़िया प्यार करता है, ऐ बर्ताव में थोड़ा मेरे नाल। अब ब्लडी सजन, मैं कोई रोहित रोमी नहीं है का। मैं प्रीति से प्यार करता हूँ और करता रहूंगा। तू चुप रह, चुप रह।
thank you very much, all the best.
Thank you so much, thank you so much, thank you.
तपाईँ छानिनु होला। यहाँको नाम?
हिना नगरपति।
हिना नगरकोटी। के छ पुरानो केही एक्सपिरियन्स छ या कुनै?
हजुर, म थिएटर गर्दैछु, लगभग 3 वर्ष भइसक्यो र एक्टिङ स्टुडियोबाट एक्टिङ गर्न थालेको 3 वर्ष भयो।
हजुर, 3 वर्ष भयो भनेपछि तपाईँको सम्भावना त बलियो पो देखिरहेको छौँ हामी।
हजुर, कम्पिटिसन हाई छ, यत्रो धेरै हुनुहुन्छ। अब let's see.
Confident level राम्रो हुनु पऱ्यो नि त।
कन्फिडेन्ट अभियसली त कन्फिडेन्ट नभएको भए यत्रो भिडमा आउँदैन थियो होला होइन।
हजुर
सर्ट लिस्टेड हुनु नै ठुलो कुरा हो।
हजुर,
अब हेरौँ, let's see, audition आफ्नो बेस्ट दिन्छु भन्ने चाहिँ छ। अहिलेसम्म चाहिँ ठिकै छ। अब स्क्रिप्ट एकचोटि हातमा परोस्, के हुन्छ।
अर्जुन रेड्डीको हामीले भाषा पनि बुझ्दैनौँ होइन, गीत पनि बुझ्दैनौँ होइन, तर कबिर सिंहको हामी गीत बुझ्छौँ।
हजुर हजुर, गीतमा म एकदमै नराम्रो छु गीत भन्ने कुरामा।
तपाईँलाई गीत आउँछ?
सो अर्जुन कपुर पनि मैले राम्ररी हेर्न त हेरेको छैन, अर्जुन रेड्डी चाहिँ हेरेको।
हजुर, कबिर सिंह, कबिर सिंह तपाईँ मिस्टेक हुनुभयो, सच्याइदिउँ होइन।
कबिर सिंह, सरी कबिर सिंह। हजुर हजुर हजुर, thank you.
मलाई प्रपोज गर्न सक्नुहुन्छ क्यामेराको अगाडि?
प्रपोज गर्न प्रपोजै गर्नुपर्ने हो, त्यो बाहेक अरू केही गर्न नपाए अभियसली।
अब फिल्म त लभ स्टोरी फिल्म हो नि,
म सक्दिनँ होला सायद क्यामेराको अगाडि प्रपोज गर्न।
बोयफ्रेन्ड रिसाउँछ भन्ने हो क्या?
किन म छैन त्यो।
ओके, All the best, all the best, thank you very much, thank you.
Thank you. Thank you so much. Thank you.
दारी पाल्नुभयो
होइन, म सधैँ दारी राख्छु पहिल्यैदेखि।
सधैँ राख्नुहुन्छ।
मैले लास्ट टाइम सेभ गरेको भने 10thमा होला।
यो फिल्मको क्यारेक्टरले नि एकदमै अल्कोहल खान्छ, एकदमै टु मच। तपाईँले यो लाउनु भएको रहेछ,
यो खोलेर खान्छु नि त।
सायद यो खोलेर खानुहुन्छ।
फिल्मको लागि गर्नु परेन, भर्खर भन्नुभएको एभ्रिथिङ is fair.
तपाईँ भेज हो कि नन भेज हो?
म नन भेज।
नन भेज नै हो। एउटा कुनै डायलग दिन चाहनुहुन्छ
डाइलग कस्तो फिल्म सम्बन्धी?
फिल्म सम्बन्धी, कुनै अलि एग्रेसिभ टाइपको?
त्यसमा मुख छाड्छ कबिर सिंह।
छाडिदिनुहोस्, छाडिदिनुहोस्, यो अडिसन हो।
है, कौन टच किया मादर चोत।
All the best.
Thank you so much.
र यता सरहरू हुनुहुन्छ, सायद तपाईँहरू पनि आउनुभयो होला है। कहाँबाट आउनु?
त्यही भएर चाहिँ अब मेन रोलको लागि नभए पनि अरू सपोर्टिङ रोलहरूको लागि जस्तो क्यारेक्टर भए पनि अब एक्टिङमा एउटा प्यासन भएपछि जुन रोल पनि प्ले गर्न सकिन्छ भनेर म आएको छु यहाँ। अब के हुन्छ हेरौँ, अडिसन होपफुली राम्रै जान्छ होला।
खासमा एक्टर बन्ने मान्छे उहाँ नै हो जसले कुनै एक्सपेक्टेसन राख्नु भएको छैन। यदि तपाईँहरू कुनै पनि फिल्मको अडिसनमा जान चाहनुहुन्छ भने त्यहाँ एज लिमिट हुँदैन, त्यहाँ एक्सपिरियन्स पनि हुँदैन, त्यहाँ केही चिज हुँदैन। त्यही भएर त प्रेममा, युद्धमा अनि फिल्म लाइनमा जे पनि जायज हुन्छ, त्यसैले भनिएको होइन। त अल the best.
Thank you दाइ।
तपाईँलाई फेरि पनि हामी भविष्यमा एउटा कलाकारको रूपमा देख्न पाउनेछौँ, यो मेरो बाचा भयो।
हस्, thank you दाइ, thank you very much दाइ, thank you दाइ, thank you very much.
Thank you. तपाईँको त्यो कन्फिडेन्ट राम्रो छ। Thank you. Main लिडको रोलको लागि ट्राई हो यो,
होइन, ए जुन भेट्छ त्यसमै।
जुन भेट्यो त्यसै। यहाँ कहाँबाट आउनुभयो?
हजुर, म यहीँ सुकेधारा भयो।
9
सुकेधाराबाट। तपाईँ कुन रोलको लागि आउनुभयो?
म त्यही अब जुनमा फिट हुन्छ त्यही हो।
पुरानो केही एक्सपिरियन्सहरू छ छैन?
एक्सपिरियन्स त्यहीँ ओस्कारको स्टुडेन्ट हो,
8 9
ए यहीँको स्टुडेन्ट हो?
ओस्कार कलेजको म चाहिँ।
हजुर
अनि पहिला त्यस्तो सर्ट फिल्महरू चाहिँ गरेँ हो।
हजुर गर्नुभएको।
Email हेर, फोनमा
हजुर,
एक्टिङ बाहेक अरू विधा
त्यही एक्टिङ मात्र हो, अरू त्यस्तो छैन।
छैन? अल the best यहाँलाई।
हस्।
यता म्याम हुनुहुन्छ हाम्रो। नमस्ते, हजुरको नाम
हाई, नमस्ते। मेरो नाम समायरा, समायरा श्रेष्ठ।
के? कतिजना आइसक्नु भएको छ अहिले? तपाईँ सायद टिममा हुनुहुन्छ होला हो कि अडिसनकै लागि?
होइन न, म पनि अडिसनको लागि।
ए अडिसनकै लागि आउनुभएको हिरोइनको रोलको लागि। हजुरको फेस एकदम दर्शकहरूले हेर्न खोजिराख्नु भएको छ।
होइन, म देखाउन चाहन्न। I'm coming, एकैचोटि फिल्ममा देखिने हो।
अहिले कमेन्ट गर्नुहुन्छ नि त यो मान्छेलाई लिनु भनेर होइन, भोलि अनफेयर भयो भने यहाँ विरोध आउन सक्छ पब्लिकबाट होइन, तपाईँको समर्थनमा आउन सक्छ कुराहरू, खोलिदिनुहोस् न।
होइन, पर्दैन फेसले। त्यो म समर्थनमा मेरो एक्टिङको स्किलले नै म लिएर आइहाल्छु मेरो पार्टमा।
हजुर
त्यो
मलाई प्रपोज गर्नुहोस् न एकचोटि।
हजुरलाई प्रपोज गर्ने? म त रिलेसनमा छु नि त। I'm so sorry.
हामी अहिले अडिसनको राउन्डमा छ, त्यही भएर भने अब।
Audition अनि कहाँ जहाँ पाइदियो अडिसन दिनु त। You really cute. मैले हजुरलाई धेरै देखिरहेको, युट्युबमा देखिरहेको।
Thank you very much, all the best.
Thank you so much.
र उहाँ पनि आउनुभयो जस्तो लाग्छ, तपाईँ पनि आउनुभएको अडिसनको लागि।
हेलो। हजुर,
हजुरको नाम लिन चाहेँ अलिकति थोरै।
अलिसा रिजाल।
एकैछिन यतापट्टि मिल्ने एन्टी लाइट छ।
हेलो, नमस्ते, मेरो नाम अलिसा रिजाल।
हजुरको फेस मिल्छ भने खोलिदिनु होला, मिल्दैन?
सरी।
यस्तो लाज मान्ने मान्छे त कलाकार बन्न सक्दैन नि।
त्यही त नि।
होइन, ट्राई गर्दैछु।
ट्राई गर्दै हुनुहुन्छ।
हजुर।
मलाई प्रपोज गर्न सक्नुहुन्छ?
नो।
नो
यो त जबरजस्ती भयो साँच्चीकै।
है, सक्दैन।
सक्नुहुन्न? All the best, thank you very much.
Thank you so much.
Kind of कस्तो छ भने यो एक्टिङ फेस लाइन चाहिँ सानैबाट त्यो जुन एउटा हुन्छ नि रहर भूत हुन्छ नि भित्रैबाट, सानैबाट थियो। अनि जिन्दगीमा केही गर्दिनँ, एक्टर चाहिँ हुन्छु भन्ने थियो। एउटा सानो इक्जाम्पल छ कि मेरो चाहिँ। एक्जाममा जुन क्लासमा एस्से लेखिन्थ्यो नि, यो एम भनेर सब डक्टर इन्जिनियर लेख्थ्यो, म चाहिँ सधैँ I want to be an actor भन्थ्यो, सधैँ मेरो मार्क्स काटिन्थ्यो कि म बन्थेँ नि त, तर उनीहरूलाई चाहिँ डक्टर इन्जिनियरै बन्नुपर्छ भन्ने थियो कि सरहरूलाई। प्यासन थियो सानैदेखि, भूत छ हेरौँ।
तपाईँको के छ?
मेरो पनि प्यासनै हो, सानैदेखि मतलब अहिले पनि सानै छु, प्यासनै हो मेरो पनि।
प्यासन नै हो। तपाईँले उहाँलाई प्रपोज गर्नुपर्ने हुन्छ अहिले,
मैले ए फिल्मी तरिकाले नै प्रपोज गरिदिउँ नि त होइन, त्यही माहौलमा छौँ हामी है।
जसरी गर्नुहुन्छ। अब अडियन्सले त न्याय गर्नुहुन्छ होइन, हामी त को हो र।
ओके ठिक छ, रेडी हुनुहुन्छ? म त रेडी छु। तबला अप्नाउनलाई चाहिँदैन, क्रिएट गरौँ न होइन,
अलिकति स्पेस दिउँ, फुलहरू चाहिन्छ, ओके। माइम गरौँ, माइम गर्दा हुन्छ, माइम गर्दा हुन्छ।
यही चिजलाई गरौँ है त। हाई, सुन न, तिम्रो नाम अस्मिता होइन? होइन, यता हेर न, अस्मिता होइन?
होइन,
ल, अनि अस्ति भर्खर मैले तिम्रो बानेश्वरमा देखिरहेको थिएँ,
म बानेश्वरै आएको छैन।
छैन? ज्योति हो कि क्या?
ज्योति पनि होइन, म अस्मिता पनि होइन।
होइन, खासमा मैले बोल्न मात्र खोजेको हो होइन। म तिमीलाई तिम्रै घरको साइडमै बस्छु म। तिमी त्यो किराना पसलमा जहिले बिहान दुध लिन आउँछौ नि है, म देखिरहेको हुन्छु कि मेरो घरको झ्यालबाट यस्तो हेर्छु बिहान तिम्रै लागि म उठ्ने हो कि खासमा। अब के भन्ने थाहा छैन मलाई होइन, म कामिरहेको छु हेर न तिमीलाई एक्सप्रेस गर्नुभन्दा अगाडि। I don't know म कुन आधारले भनौँ, तर यति कुरा चाहिँ हो, म अरू जस्तो अल्लारे होइन। म तिमीलाई ऊ त्यो आकाशको जुन त झारेर ल्याउन सक्दिनँ, तर तिम्रो लागि म सदैव साथमा हुनेछु र तिमीलाई सधैँ माया गर्छु। Can you be my girl till my last breath? No? के रे? हुँदैनस् रे? के हेरेको? ओ तिमी मेरो बन्दी हो, you have to be mine. के हेर सबैले, she is mine and she will be mine. Down. Thank you.
वाह, ग्रेट। तपाईँ झन्डै रुनु पनि जिन्दगीमा यसरी कसैले प्रपोज गराएको थियो नि क्या? Great performance. आँखाबाट आँसु आयो तपाईँको, के गरिदिनु सर? रियल लाइफमा लभ पर्छ क्या?
खै हेरौँ स्टोरीले कहाँसम्म साथ दिन्छ।
हजुर,
राम्रो गरिदिएको थियो।
Thank you,
कबिर सिंहको गीत गाउन आउँछ तपाईँलाई?
मलाई कबिर सिंहको गीत नगाउनु आउँछ, गीत गाउन खासै आउँदैन।
अलिकति ट्राई गर्न चाहनुहुन्छ?
नै नै नै,
ट्राई गर्न चाहनुहुन्छ? तपाईँलाई प्रेसर होइन, गीत नगाउँ।
गीत नगाउँ, गीत नगाउँ।
ओके, त्यसमा एकैचोटि फिल्म खेलौँ। अल the best है।
thank you, thank you so much.
अलिकति टिकटकमा त्यति हेर्दिनँ खास होइन, सरी मैले यहाँलाई पहिचान होइन चिन्न सकिनँ भने सरी, किनभने म टिकटकतिर अलिक धेरै भिज्दिनँ।
त्यस्तो होइन, अनि त्यही केही भएन।
यहाँको परिचय?
मेरो नाम चाहिँ अनिल पौडेल, म चाहिँ बुटोलबाट।
हजुर,
अनि आज भर्खरै अडिसनको लागि आएको। हेरौँ कस्तो हुन्छ अडिसन।
यो फिल्मको नाम नै अनिल पौडेल भयो भने के गर्नुहुन्छ?
ठिक छ नि त, कि अब युज टु छ त्यही नाममा, अनि त्यहाँभित्र भिज्न चाहिँ अलिक सजिलो हुन्छ जस्तो लाग्छ मलाई।
हजुर,
त्यही नै हो।
सक्नुहुन्छ बवाल गर्नु?
बवाल भन्दा नि आफ्नो 100% दिने हो। बवाल चाहिँ अब फेभरमा छ, के हुन्छ डेस्टिनी। अब
कोही राम्रो काम गर्नेलाई जहिले पनि साथ सबैको रहन्छ। केही देखाउन चाहनुहुन्छ? तपाईँ त खतरा गर्नुहुन्छ भन्ने कुरा आइरहेछ।
खतरा भन्दा नि मलाई चाहिँ कन्फिडेन्ट अझ त्यो हिन्दी हेरिराख्दाखेरि त्यो हिन्दीमा चाहिँ त्यो आउँछ कन्फिडेन्स छ,
एकजना साथी दिन्छु म, गौतम दासजी, दुईजना राखेर होइन, केही दिनुहोस् न। अलिकति हाम्रो क्यामेरातिर फेस मिलाइदिनु होला होइन। तपाईँले एनिथिङ है, त्यसमा कुनै छैन, सेन्सर छैन होइन, गरे हुन्छ।
Fucking listen to me, Amit. Can you see the girl standing over there? I really love her, man. We live in a physically growing world. और बड़े होते मैंने एक ही चीज़ सीखी है, कभी भी लाइफ में अपने कुछ भी होता है ना, there is one person who is mostly affected. अगर उसको कुछ हुआ ना, I'll be the most fucking affected. You understand? Fuck off!
Cigarette ला रे मादरजात।
Cigarette निकाल।
तर बुझ्नुपर्ने कुरा, भोलि तपाईँहरू यहाँबाट भित्र जानुहुन्छ होइन, तपाईँहरू अहिले नेपाली फिल्मको अडिसन दिन आइराख्नु भएको छ, तपाईँले किन हिन्दीमा बोलिराख्नु भएको छ?
त्यही भने नेपालीमा ट्राई
यो तपाईँहरूको नम्बर कम हुनसक्छ यस कारणले होइन। यो एउटा भयो पर्फर्मेन्स हो, कला हो होइन, तर पनि जुरीले, निर्णायक टिमले तपाईँहरूलाई सायद यो कारणले ल्याङ्ग्वेजको कारणले नम्बर दिन पनि सक्नुहुन्छ, तपाईँ रिजेक्ट पनि बन्न सक्नुहुन्छ। के भन्नुहुन्छ?
नेपालीमा ट्राई गर्छु नि त एकचोटि।
गर्नुहोस् ल,
होइन,
रफ गर्नु मिल्छ? Rough
anything please.
Hello, sorry sorry sorry, hello भाइ, किसने टच किया उसको? मादर चोद। वही रुक साले, मैं आ रहा हूँ।
ए
Sorry sorry
हो, हेर्नुहोस् अडिसनको मजा नै यही छ।
हेलो भाइ, त्यही भएर साला म आइरहेको छु। कस्तो अर्कै सुनेर
एकचोटि लास्ट ट्राई गर्नुहोस्, सबैले हेर्नुहोस् है उहाँलाई, भावी कबिर सिंह।
भाइ, त्यही भएर साला म आइरहेको छु, मादर चोद। बस न बस न बस न। Fucking listen to me, Amit. Can you see the girl standing over there? We live in a physically growing world. अनि ठुलो हुँदा मैले एउटा चिज मात्र सिकिरहेको छु, यदि लाइफमा आफूसँग केही भयो भने there is one girl who is mostly affected, and for me that's the girl. यदि त्यो केटीलाई केही भयो भने I'll be the most fucking affected. You understand?
Fuck off!
Cigarette निकाल,
चिरोट निकाल, चिरोट।
सिगरेट निकाल चिक्ने।
तपाईँ त होइन, उहाँले अघि थप्पड दिँदाखेरि नि नाम पनि गौतम होइन, थापिराख्नु पनि गाला गौतम बुद्ध जस्तै।
हजुर, ए महात्मा गान्धी जस्तै।
हजुर, अरू कोही हुनुहुन्छ पर्फर्मेन्स दिने?
तिमी ट्राई गर नि त।
आउनु होला है प्लिज।
यिनले ट्राई गर्छ नि एकचोटि।
कोही हुनुहुन्छ अरू?
ट्राई गरौँ म।
ट्राई गरौँ।
ओके,
अलिक भोइस ठुलो बनाऊ के।
हान्दै है।
भोइस अलिक ठुलो है।
भोइस ठुलो, भोइस ठिक छ। कसले छोयो तसलाई? म त्यही आइरहेको छु अहिले। Fucking listen to Amit. You see girl standing over there? I really love her, man. We are living in physically growing walls. र ठुलो भएर एउटा कुरा मात्र सिकेको छु, यस लाइफमा हामीलाई कसले कहिले केही भयो भने होइन, there is only one girl persons that affected and for me girls. यदि त्यसलाई केही भयो भने होइन, I only the most fucking affected persons, you understand?
खुसी लागिरहेछ, कबिर सिंहको गान्ड जलिरहेछ। Fuck off!
Wow, great. कोही हुनुहुन्छ? कोही हुनुहुन्छ भने आइदिनु होला है दुईजना। एनी वान सेलेक्सन हुनुहुन्छ?
I hope so.
Select बन्नुहुन्छ?
I hope so.
Hope so. केही छ तपाईँसँग भएको क्षमता भने हाम्रो दर्शकहरूलाई देखाइदिनु न।
So, well, all the मलाई त्यही डायलग याद गर्दैछु।
केही छ? एकचोटि भनिदिनुहोस् न थोरै क्यामेरामा हेरेर, त्यहाँ नहेरी नपढिकन।
ओके। भूमिका आन्दोलनमा लागेको 7 वर्ष भयो। कहीँ कतै केही भइहाल्छ कि भनेर संस्था काममा जान थालेको छ। हामीलाई धेरै चाहिएको छैन। गरेर खानेलाई फराकिलो जमिन र बाढी नबस्ने ठाउँ भए पुग्छ। तर ठिक छ, त्यति पनि पुगेन भने I forgot the lines, I'm sorry.
Thank you very much, all the best.
Okay, thank you.
गाउँमा के हलो जोतिराख्नु भएको थियो क्या?
खेती किसानी एउटा साझा घर,
वाह, अहिले त ग्रेट। हामी त किसान हो नि त होइन? के के फलाइराख्नु भएको छ?
तरकारी आफूलाई चाहिने, अलिअलि व्यवसाय।
कुन ठाउँमा छ तपाईँको फार्म?
नुवाकोट शिवपुरी 8।
यो एक्टिङ, यो पर्फर्मेन्स लाइन सबै छोडिदिनु भएको हो होइन कि यसमै ट्राई गर्न आउनु भएको?
होइन, कहाँ छोड्नु, अडिसन दिँदै आएको।
वा ग्रेट, ब्रिलियन्ट एक्टरले पनि यसरी कुनै लाज नमानिकन हेर्नुहोस् त, आज अडिसनमा उहाँ आउनु भएको छ। अडिसन हामी चलेको कलाकारले किन अडिसन दिने भनेर कहिलेकाहीँ क्वेसन आउँछ। त्यो चलेको कलाकारले अडिसन दिने नदिने होइन, त्यो क्यारेक्टरमा त्यो भूमिकामा उहाँले कतिको न्याय गर्नुहुन्छ गर्नुहुन्न त्यो चेक गर्नको लागि आउनुभयो। त्यसैले धेरै कलाकार साथीहरूलाई म भन्न चाहन्छु आज यहीँबाट, सुशीलजी जसरी आउनुपर्छ। के थाहा यो अर्जुन रेड्डीको नेपाली भर्सन उहाँकै भाग्यमा लेखा छ कि, नाम पनि बवाल छ फिल्मको नाम सुशील पाण्डे भयो भने के हुन्छ?
सुशील पाण्डे त नहोला नि।
मन पर्दैन तपाईँलाई त्यो नाम, बोल्ड लाग्दैन?
होइन, यो त मेरो पर्सनल नाम भयो नि त। अब फिल्मको नाम अरू नै के हुन्छ
यस्तै यस्तै नाम हुन्छ अरे हिरोको नाम र तर्बाटै।
के थाहा, के थाहा।
अल the best यहाँलाई, thank you very much.
Thank you.
हिँड्दै हिँड्दै कुन रोलको लागि चाहिँ तपाईँ एकदम
त्यही मेन रोल, लिड रोलको लागि। अर्जुन रेड्डीको रिमेक बनिरहेको छ नि त, त्यही लिड रोलको लागि।
लिड रोलको लागि तपाईँ
म चाहिँ वातावरण हेर्न।
वातावरण हेर्न आउनुभएको छ, अर्को पटकलाई प्रयास गरौँ कि भनेर होइन?
हजुर हजुर। होइन, यस्तो छ, अब हाम्रो फड्को मारिरहेको छ नेपाल फिल्म इन्डस्ट्रीले होइन, के कस्तो त हामीले पर्दामा देख्न पाउँछौँ त, हामी पर्दाबाट नहेरिदियो भने चल्दैन होला फिल्म होइन। त्यसको लागि के कसरी काम भइरहेको छ र सपोर्ट गर्न।
वा यस्तै व्यक्तित्वहरूको जरुरी छ नेपाली फिल्म इन्डस्ट्रिजका लागि। र उहाँ हुनुहुन्छ। यहाँको नाम के पर्छ?
हजुर, नवीन भण्डारी।
नवीन भण्डारी। यो फिल्मको नाम नवीन भण्डारी भयो भने
अलि मिल्दैन, अलि मिल्दैन, अलि एकदम सजेस्ट भन्नाले अब त्यो अहिले म भन्न मिल्दैन मलाई पनि होइन, एक्ज्याक्टली कस्तो छ भनेर।
के मान्नुहुन्छ? मिल्दैन? सजेस्ट गर्नुपर्दा?
त्यो डाइरेक्टरहरूको प्रड्युसरहरूको हातमा हुन्छ के गर्नुहुन्छ उहाँहरूले। हामीहरूले त अडिसन दिने हो होइन, आफ्नो बेस्ट दिने हो, अनि उहाँहरू हाम्रो अगाडि के गर्नुहुन्छ।
हस्, अल the best यहाँहरूलाई।
Thank you.
हस्, अल the best. ए तपाईँलाई पनि अल the best भविष्यको लागि।
Thank you. मैले।
र यता फेरि पनि म आउन चाहन्छु।
तपाईँलाई के लाग्छ, बलिउडमा जस्तै नेपालमा पनि अर्जुन रेड्डीको धमाकेदार रिमेक बन्ला त? कृपया सबै भाषामा कमेन्ट गर्न नभुल्नुहोला।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.